यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुमलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। स्वस्थानी परमेश्वरीको हरि ओम। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी परमेश्वरीका व्रत कथा अन्तर्गत कथालाई संक्षिप्तमा हामीहरूले श्रवण गर्नेछौँ। स्वस्थानी परमेश्वरीका प्रत्येक अध्यायका कथा। प्रथम अध्याय, श्री स्वस्थानी प्रथम अध्यायको कथा अगस्त्य ऋषि र कुमारजीका बीचमा संवाद भएको छ। कुनै समय कुमारजी आफ्नो वाहनमा मयूरमा बसेर जगतको भ्रमण गर्दै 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 हिँडिराख्नु भएको थियो। घुम्दै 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 जाँदा आकाश मार्गबाट अत्यन्तै मनोरम दृश्य देख्नुहुन्छ। सम्पूर्ण छटाले युक्त भएको बाग बगैँचा, ताल तलैया, अनेक प्रकारका जीवजन्तुहरू र कुटी संरचना राम्रो बनिएको आश्रमलाई देखिसकेपछि कुमारका मनमा लाग्यो कसको आश्रम रहेछ, हेर्ने विचार गर्नुभयो र कुमारजी त्यो आश्रमका निकटमा पुग्नुभयो। जब कुमारजीलाई नजिकमा देख्नुभयो, आउँदै गरेको देख्नुभयो, अगस्त्य ऋषिको आश्रम थियो। अगस्त्य ऋषि अत्यन्तै परम प्रसन्न हुनुभयो र अगस्त्य ऋषिले स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, लगेर उच्च आसनमा लगेर बसाल्नुभयो। ऋषिको जब ती अगस्त्य ऋषिले आएका अतिथिलाई, अभ्यागतलाई पाद्य अर्घ आचमनी पञ्चामृत आदिले पूजा गर्नुभयो। त हाम्रो संस्कार संस्कृति के त भन्दा आएका अभ्यागतलाई सेवा गर्नुपर्दछ, आएका अभ्यागतलाई देवता सरह पूजा गर्नुपर्दछ, मान्नुपर्दछ भन्ने संस्कार यहाँबाट सिकाउँदै अगाडि अब ती अगस्त्य ऋषिले कुमारजीसँग प्रश्न गर्नुहुन्छ। कुमारजी, हजुर सम्पूर्ण शास्त्रका ज्ञाता हुनुहुन्छ, हजुर आज मेरा आश्रममा आउनुभयो, बडो धन्य धन्य भएको छु, हजुरबाट मैले केही जान्न चाहन्छु। के जान्न चाहनुहुन्छ सोध्नुहोस् अगस्त्यजी भनेर कुमारजीले भनिसकेपछि कुमारजीका अगाडि अगस्त्य ऋषिले हात जोडेर बिन्ती गर्नुहुन्छ। मयूरको वाहन गरी घुम्दै कुमार आए देख्न साथै अगस्त्यले बिन्ती गर्न लाए। सृष्टि भयो कस्ता रीतिले, जगत रच्यो कसले, मनको शङ्का मेटाइदिनु। हे ऋषि हजुरले सृष्टि भयो कसरी, सुनाउ सरसरी सृष्टि भयो कसरी। यस्ता प्रकारले आज अगस्त्यले सोध्नुहुन्छ, यो सम्पूर्ण संसारको, यो जगतको सृष्टि कसले गर्यो, कसरी गरे, यो सम्पूर्ण कुरा जान्न चाहन्छु प्रभु, आज बताउनुहोस् भनिसकेपछि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यान दिएर सुन्नुहोस् है त, म तपाईँलाई यो सृष्टिको क्रम बताउँछु। विचित्रको लीला छ, बुझिसक्नु छैन। परमात्माको लीला कहिल्यै पनि बुझ्न सकिँदैन, जान्न सकिन्छ, जान्न सकिँदैन। तथापि जे जति मैले जान्दछु त्यो म हजुरलाई बताउँछु। लीला विचित्रको छ परमात्माको, त्यो पनि म कोसिस गर्छु है त, तपाईँलाई ध्यान दिएर सुन्नु अवश्य भन्दै कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, परमात्माका सदिच्छाले जो अनाशी तत्त्व छ, जो कहिल्यै पनि नाश नहुने तत्त्व छ, प्रलय हुँदा पनि त्यो तत्त्व रहन्छ, सृष्टि स्थिति लयदेखि बाहिरको जुन तत्त्व छ, जसले सृष्टि स्थिति लय गर्ने हो, त्यो सत्य तत्त्व, त्यो परम तत्त्व, त्यो ईश्वरीय तत्त्व जुन छ, त्यो ईश्वरीय तत्त्वका सदिच्छाले के हुन्छन् त त्यहाँ भन्दा ब्रह्मा, विष्णु र महेशको सृष्टि हुन्छ। ब्रह्मा, विष्णु, महेश कार्यले कार्य गर्नका लागि तीन रूप भएका परमात्माका सदिच्छाले प्रकट भएका एक स्वरूप हुन्, अर्थात् एकै रूपबाट तीन रूप भएका हुन्। ब्रह्मा, विष्णु, महेशको सृष्टि हुन्छ र सत्वगुणले युक्त विष्णु, रजोगुणले युक्त ब्रह्मा, तमोगुणले युक्त शिवको जब प्रादुर्भाव भइसकेपछि त्यहाँदेखि पर सत्वरज तमयुक्त माया प्रकट हुन्छ। त्यो मायाभन्दा पर निवृत्ति पद छ, निवृत्ति पर पदभन्दा पर शान्ति, त्यहाँदेखि पर शान्त्यातीत, त्यहाँदेखि पर विद्या तत्व र त्योदेखि पनि पर निवृत्ति पद, जसलाई मुक्ति पद भनिन्छ, निवृत्ति पद रहेको छ। यसरी क्रम बताउँदै अगाडि भन्नुहुन्छ, ब्रह्मा विष्णु महेश्वर रूपले अनेक भए पनि, रूपले अलग अलग भए पनि आखिरीमा बुझेर ल्याउँदाखेरि परमात्माको एक रूप हो भन्ने कुरा बुझ्नुपर्दछ। त्यसमा सृष्टि गर्नका लागि ब्रह्मको रूप भयो, पालन गर्नका लागि विष्णुको रूप भयो र संहार गर्नका लागि शिवको रूप भयो। अनि शिव र विष्णुको आयुको कुनै टुङ्गो छैन। श्री स्वस्थानी परमेश्वरीका व्रत कथाका आधारमा शिव र विष्णुको आयुको कुनै तत्त्व छैन, टुङ्गो छैन। ब्रह्माजीको भने 100 वर्षको आयु हो। त्यो 100 वर्षको आयु प्रथम 50 वर्षलाई परार्ध भनिन्छ भने त्योदेखि पछाडि 50 वर्ष ब्रह्माजीको उत्तरार्ध चल्दछ। अहिले ब्रह्माजीको उत्तरार्ध आयु चलेको छ। ब्रह्माजी अहिले 51 वर्षका चल्दै हुनुहुन्छ। संसारमा रहेका साराका सारा वस्तुहरू क्षय हुन्छन्, लय हुन्छन्। ब्रह्माजीले दिनमा सृष्टि गर्नुहुन्छ र ब्रह्माजीका रातमा प्रलय हुने गर्दछ। चारै युगले 72 पल्ट फेरो लगाउँदा अनि त्यस अवस्थामा के हुन्छ त भन्दाखेरिमा एउटा मनुको पालो सकिन्छ। यस्ता 14वटा मनु सकिँदाखेरि ब्रह्माजीको एक दिन हुन्छ। ब्रह्माजीले जब दिनमा सृष्टि गर्छन् र रातमा प्रलय गर्छन् भन्दै अगाडि समयको क्रम बताउनुहुन्छ। अझै राम्रोसँग मैले समयको गतिलाई बुझ्न चाहन्छु भनिसकेपछि सबैभन्दा सानो अंशमा पुग्नुहुन्छ परमाणु, दुई परमाणुको एक अणु, दुई अणुको एक त्रसरेणु, तीन त्रसरेणुको एक त्रुटि, 100 त्रुटिको एक वेद, तीन वेदको एक लव, तीन लवको एक निमेष, अर्थात् आँखा झिमिक्क गर्ने बराबरको समय भयो। र त्यो 3 निमेषको एक क्षण, 5 क्षणको एक काष्ठा, 15 काष्ठाको एक लघु, 15 लघुको एक नाडी, दुई नाडीको एक मुहुर्त, तीन मुहुर्तको एक दिन रात, 15 दिनको एक पक्ष र दुई पक्षको एक महिना। मनुष्यका वर्षले, मनुष्यका आयुले एक महिना बराबर पितृहरूको एक दिन, अर्थात् पितृलोकको एक दिन। त्यसै गरी 2 महिनाको एक ऋतु, 3 ऋतुको एक अयन, 2 अयनको एक वर्ष। मनुष्यका आयुले एक वर्ष बराबर देवलोकको अर्थात् देवताहरूको एक दिन, एक दिन रात। यसै गरिकन जब मनुष्यका 360 वर्षको एक दिव्य वर्ष यानि कि देवताहरूको एक वर्ष, अनि गएर दिव्य 12,000 वर्षको 4 युग, सत्य त्रेता द्वापर कली, 4 युगले 72 पल्ट फेरो लगाउँदाखेरिमा एउटा मनुको पालो 14वटा मनु सकिँदा ब्रह्माजीको एक दिन। अब अर्को सरल तरिकाले बुझ्नका लागि 4,32,000 वर्षको मनुष्यका आयुले कलियुगको आयु, त्यसको 2 गुणा 8,64,000 वर्षको द्वापर युग, कलिको 3 गुणा 12,96,000 वर्षको त्रेता युग र कलिको 4 गुणा 17,28,000 वर्षको सत्ययुग गरिकन जम्मा जम्मी कति 43,20,000, 43,20,000 वर्षको एक चौगडी। अनि गएर त्यो चतुर्युगी, त्यो चतुर्युगीले 72 पल्ट फेरो लगाउँदा एउटा मनुको पालो र 14वटा मनु सकिँदा ब्रह्माजीको एक दिन। यति वर्षसम्म ब्रह्माजीले सृष्टि गर्नुहुन्छ र त्यति नै वर्ष ब्रह्माजीले फेरि रात्रि शयन गर्नुहुन्छ। त्यो समयमा प्रलय हुन्छ। प्रलयोपरान्त त्यसपछि परमात्माका सदिच्छाले 24 तत्त्व मिलेर एउटा अण्डाकार गोला बन्दछ। ती 24 तत्त्व भनेका के के त भने पञ्चमहाभूत, जल, तेज, पृथ्वी, वायु र आकाश, पञ्च ज्ञानेन्द्रिय जसमा नाक, कान, आँखा, जिब्रो र छाला, पञ्च कर्मेन्द्रिय, हात, गोडा, मुख, लिङ्ग र गुदा, पञ्च तन्मात्रा, शब्द, स्पर्श, रूप, रस, गन्ध र चारवटा अन्तःकरण, मन, बुद्धि, चित्त, अहंकार, यी 24 तत्त्व मिलेर एउटा अण्डाकार गोला बन्छ। त्यो समय धेरै समयसम्म रहिरहन्छ र परमात्माका कृपाले कालान्तरमा त्यो फुटेर त्यसबाट पुरुष र प्रकृति रूप धारण हुन्छ। त्यसैबाट ब्रह्मा विष्णु रुद्रावतार हुन्छ र त्रिगुणातीत भगवानको महिमा अपार छ, बुझिसक्नु छैन। हे अगस्त्य ऋषि, सृष्टि स्थिति लय सबै परमात्माको खेल हो। धागोमा माला उने जस्तै गरिकन यी ब्रह्माण्डहरू अनेक छन्, कोटी कोटी रहेका छन् ब्रह्माण्डहरू हो। धेरै ब्रह्माण्डमा, प्रत्येक ब्रह्माण्डमा चन्द्र, सूर्य, इन्द्र, अग्नि, वरुण, ब्रह्मा, विष्णु, महेश लगायत सम्पूर्ण देवी देवताहरू प्रत्येक ब्रह्माण्डमा रहेका हुन्छन्। र सुख र दुःख भन्ने कुरा जो देखिएको हुन्छ सपना जस्तै हुन् यो जगतमा, किनभने कुनै पनि ब्रह्माण्डमा सुख र दुःख भन्ने कुरा सपनामा देखिएको सपना जस्तै हो, वास्तविक सुख र दुःख भन्ने छैन। जस्तो सपना देखिसकेको स्वप्न जागा हुँदाखेरिमा त्यो मिथ्या हुन्छ, झुठा हुन्छ, त्यस्तै हो जगतको सुख पनि भन्ने कुरा बताउँदै त्यहाँदेखि अगाडि भन्नुहुन्छ त्यो अनुभव गर्ने मनले हो। र यस्ता प्रकारबाट अगस्त्य ऋषि का उप कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्यजी यसरी जगतको सृष्टि संरचना भएको थियो, अब तपाईलाई के सुन्न चाहनुहुन्छ भन्ने समनका कथाले प्रथम अध्याय सम्पन्न। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वरी को
जय।